नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले आदिवासी जनजाति महिलाहरूका अधिकारका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ अधिवक्ता इन्दिरा श्रीषज्यूलाई। इन्दिरा श्रीष एक महिला अधिकारकर्मी तथा आदिवासी जनजाति महिलाहरूका निमित्त वकालत गर्दै आउनुभएका अधिवक्ता हुनुहुन्छ। साथै उहाँ इनोल्याक आदिवासी महिला कानुनी सचेतना समूहका फाउन्डर तथा हालका अध्यक्ष समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते इन्दिरा म्याम।
जोडले नमस्ते।
कस्तो हुनुहुन्छ?
ठिक छु अहिलेलाई, अहिलेसम्म।
हजुर, यहाँले विगत 20औं वर्षदेखि आदिवासी जनजाति महिलाहरूका मुद्दाहरूलाई अगाडि सार्दै आउनुभएको छ, ती मुद्दाहरूमा बहस गर्दै आउनुभएको छ।
हजुर।
अब यो अवस्थासम्म आइपुग्दा यो 20औं वर्ष पार गरिसक्दाखेरि अहिलेको अवस्था कस्तो पाउनुहुन्छ महिलाको, विशेष गरेर आदिवासी जनजाति महिलाको उहाँहरूको आर्थिक, सामाजिक, राजनैतिक अवस्था कस्तो पाउनुहुन्छ?
धन्यवाद यहाँलाई, जुन तपाईँको यो कार्यक्रममा बोलाएर हाम्रो आदिवासी महिलाहरूको सिचुएसन कस्तो छ भन्ने बारेमा सेयरिङ गर्नको लागि बोलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले लामो समयदेखि आदिवासी महिलाहरूको अधिकारको लागि निकै पहल, एडभोकेसीहरू, सचेतना कार्यक्रमहरू गर्दै आयौँ र सुरुका दिनहरूमा भन्दा केही अहिले केही सचेतना अथवा सचेत एजुकेसनमा, अहिलेको एजुकेसनमा हेर्दा शिक्षित नै देखिन्छौँ र आर्थिक रूपमा, सामाजिक रूपमा राम्रै देखिन्छ। तर राज्यले आदिवासीको अधिकारहरू अथवा आदिवासीको सांस्कृतिक, सामाजिक अधिकारहरू के हुन् भन्ने बारेमा अझै पनि बुझ्न सकेको छैन, किनभने कानुन त संविधानले समेट्न सकेको छैन, एड्रेस गर्न सकेको छैन। हाम्रो आदिवासीहरूको कानुनी अथवा सामाजिक, सांस्कृतिक, भाषिक रूपमा बेग्लै खालको अधिकारहरू छन्, व्यवस्थाहरू छन् र प्र्याक्टिस पनि छ। त्यसलाई राज्यले अझै समेट्न सकिरहेको छैन। त्यसैले हामी यसको लागि अलिकति चिन्तित पनि छौँ।
हजुर, अहिले त अब अलिकति राजनीतिकमा पनि आदिवासी जनजाति महिलाहरू देखिनुहुन्छ धेरै, कस्तो पाउनु भएको छ उहाँहरूको नेतृत्वको सम्बन्धमा चाहिँ?
समग्रमा हेर्दा आदिवासी महिलाहरू अझै पनि राज्यको तह तब्कामा जुन हुनुपर्ने हो त्यति पुग्न सकेका देखिँदैन, यो न्यून नै छ। हामीले 2018मा सिधको स्यादो रिपोर्ट पेश गरेका थियौँ बेग्लै, आदिवासी महिलाहरूको हक अधिकारको बारेमा कस्तो छ र के हुनुपर्छ भन्ने सन्दर्भमा जेनेभामा, संयुक्त राष्ट्रसङ्घको जेनेभामा सिधको स्यादो रिपोर्ट पेश गरेका छौँ।
हजुर हजुर हजुर
त्यसमा सिधको समितिले एउटा राम्रो रेकमेन्ड गरेको छ गभर्मेन्टलाई।
ए हजुर
अहिले पनि आदिवासी महिलाहरू राज्यका तह तब्कामा स्थानीय लेभलदेखि हाई लेभलसम्म सहभागितामा न्यून छ।
हजुर,
त्यसैले राज्यले यसलाई सम्बोधन गर्नको लागि कोटा प्रणालीहरू अथवा शिक्षामा अथवा राजनीतिमा अथवा हरेक राज्यको हरेक तह तब्कामा यसलाई कोटा प्रणाली, आरक्षण प्रणाली बढाएर यसलाई समानतामा, अन्य महिला सरह समानतामा ल्याउनुपर्छ भनेर रेकमेन्ड गरेको छ।
रेकमेन्डेसन, सुझाव।
तर यो जस्ताको तस्तै अहिलेसम्म हामी जस्ताको तस्तै देखिरहेछौँ।
हजुर, 2018मा भनिसकेपछि त होइन, अहिले 25 पनि सिद्धिन आँटिसक्यो,
हजुर, अहिले 24, 25, 25मा पनि जस्ताको सेकेन्ड हामीले थर्ड स्यादो रिपोर्ट लेख्दा पनि यो जस्ताको तस्तै छ।
तस्तै छ। हजुर, अब हामीले यहाँले अघि पनि भन्नुभयो जुन रूपमा चाहिँ महिलाहरूले हरेक तह तब्कामा होइन, विशेष गरेर आदिवासी जनजाति महिलाहरूले होइन, उहाँहरूका विशेष किसिमका विशेषताहरू छन् नि त होइन, उहाँहरूको आफ्नै संस्कार, आफ्नै संस्कृति होइन।
हो,
अब यहाँलाई पनि अहिले यहाँलाई देख्दाखेरि पनि जस एउटा संस्कृति झल्किने जुन एउटा पहिरन यहाँले लगाउनु भएको छ, त्यस्तै भाषाको कुरा होला, अन्य संस्कृतिका अन्य कुराहरू होलान् होइन।
भाषा हो
यस्ता कुराहरू जुन चाहिँ राज्यले अहिलेसम्म समेट्न सकिसकेको छैन भन्ने कुराहरू चाहिँ यहाँले जुन उठाउनु भएको छ। अब मैले अलिकति यहाँ अधिवक्ता पनि भएको हिसाबले गर्दाखेरि चाहिँ हाम्रो संविधान होइन, हाम्रो संविधानको त अब त्यो बयान गरेर यहाँनिर नसक्ने नथाक्नेहरू पनि हामी धेरै भेटेका छौँ र यो सबैभन्दा इन्क्लुसिभ संविधान भन्ने पनि हामीले सुन्नमा आएको छ।
हो हो हो।
भनिसकेपछि यो संविधानले आदिवासी जनजाति महिलाको विषयमा कस्तो व्यवस्था गरेको छ, त्यसै गरेर आदिवासी जनजाति महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नका लागि हामीसँग के कस्ता कानुन र संयन्त्रहरू छन् त अहिले?
हालको अवस्थामा?
राम्रो सवाल उठाउनुभयो हैन, सान्दर्भिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले एज अ एडभोकेट भएको, लयर भएको हैसियतले हामीले आदिवासीहरूको सचेतनामूलक कार्यक्रमहरू मात्रै होइन कि राज्यको समावेशी पोलिसीहरू अथवा राज्यका नीति निर्माणहरू के छन् त भन्ने सन्दर्भमा पनि हामी अध्ययन अनुसन्धान र आदिवासी समुदायमा यो कुराहरू पुर्याउने काम पनि गर्छौँ, गरिरहेका छौँ।
हजुर
तर राज्यले गर्नुपर्ने जति पनि दायित्व छ त्यो अहिलेसम्म पुरा हुन सकेको देखिँदैन। संविधानले यहाँले भने जस्तै समान अनुपातमा समावेशीको सिद्धान्त कस्तो राम्रो छ होइन, तर त्यो समान अनुपातमा समावेशीको सिद्धान्त त्यो कार्यान्वयनमा देखिँदैन। किनभने हामी जनसङ्ख्याको हिसाबले पनि 35% भन्दा बढी आदिवासीहरू छौँ र त्यसको आधा प्रतिशत आदिवासी महिलाहरू छौँ र अन्य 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 हो अझ दाबी त आदिवासीहरूको दाबी चाहिँ 51% भन्दा बढी छौँ है भन्ने छ।
हजुर, आधाभन्दा बढी नै होला अझ, होइन? छ।
त्यो निक्योलमा अझै अनुसन्धान डेटाहरू आउन बाँकी नै छ।
हजुर,
आदिवासी समुदायले पनि यसलाई अनुसन्धान गर्न डेटाहरू ल्याउन बाँकी नै छ, हाम्रै काम अझै बाँकी छ। तर राज्यले देखाएको डेटा अनुसार हामीले 35%, 7.7 हामी आदिवासीहरूको जनसङ्ख्या देखिन्छ। राज्यले जुन समान अनुपातमा समावेशीको सिद्धान्त महिलाहरूलाई 33%को सुरक्षित गरेको छ नि, तर त्यो 33%मा होल महिलाहरू पनि आउन सकेको अवस्था छैन अझै पनि होइन।
त्यही त, 51%।
केही समयमा त आएको थियो, तर महिलाहरू होल महिला हेर्दाखेरि 51% हामी छौँ, दावेदार छौँ, डेटाले पनि देखाएको छ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हो।
तर त्यसमा पूर्ण रूपमा समान अनुपातमा त्यो आउन सकिरहेको छैन राजनीति तहमा। जबसम्म राजनीति तहमा पूर्ण हुन सक्दैन त्यो अन्य क्षेत्रमा पनि त्यसको हामी आशा गर्न सक्दैनौँ।
हजुर
त्यसैले आदिवासी महिलाहरूको हकमा त झन् न्यून रहेको, त्यसको जानकारी नै छैन भनौँ न। अब के खालको कस्तो खालको अधिकार राज्यले बनाएको छ त होल महिलालाई एक खालको छ भने आदिवासीमा त विविधता छौँ हामी।
हजुर
जस्तै राज्यले नै 59 वटा जातिहरूलाई सम्बोधन गरिसकेको छ संवैधानिकतामा।
हजुर,
अहिले दुईवटा समुदायहरू फेरि थपिएका छन्, सूचीकृत भएका छन् र केही अझै सूचीकृत हुन बाँकी छन् हजुर आदिवासीहरूको हकमा।
आदिवासीको जनजाति। हजुर,
त्यसैले यो पूर्ण रूपमा राज्यले आदिवासीहरूको हक अधिकार अथवा भाषा संस्कृति फरक फरक छ। अझ मैले दाबी गर्नुपर्दा त जुन आदिवासीहरूको आइडेन्टिटी पहिचान हो, त्यो पहिचान ल्यान्डसँग रिलेटेड छ, जमिन भूमिसँग रिलेटेड छ, यो जल जङ्गल जमिनसँग रिलेटेड छ।
अफकोर्स। हजुर, हो
पुर्खौँदेखि एन्सेस्टर ल्यान्ड भन्छौँ हामीले, त्यो राज्यले ती जति प्राकृतिक स्रोत साधनहरू आदिवासीलाई एक्सेसबाट टाढा बनायो, त्यस्तै खालको ऐन कानुनहरू बनाए र त्यहाँबाट वञ्चित भए।
हजुर,
त्यो कारण जति पनि संविधानमा लेखियो पूर्ण समान अनुपातको रूपमा अथवा समान अनुपात समावेशी सिद्धान्तको कुराहरू बाहिर बसेर सबैलाई बराबर भन्न सकिँदैन, ल्याउनै सकिँदैन, जानै पुग्नै सकिँदैन।
समानुपातिक।
त्यसैले राज्यको प्रेमबलमै लेखेको छ, राज्यले हरेक धारा धारामा लेखेको छ, सम्बोधन गरेको छ समान अनुपातको समावेशीको सिद्धान्त। तर आदिवासीहरूलाई जहाँ उनको पहुँच एक्सेस हो, रिसोर्सेस हो, त्यहाँबाट वञ्चित गरिसकेपछि सबै महिला एकै ठाउँमा आउन सक्छन् अथवा पुरुष र महिलाहरू जान सक्छन् भन्ने अन्तर्विविधता छन्।
महिलाभित्र पनि अन्तर्विविधता भएकोले होइन, इन्टरसेक्सनालिटी त छ नि त महिलाभित्र पनि।
त्यसैले इन्टरसेक्सनालिटीको कुरा गर्छौँ हो।
हजुर
त्यसैले हामी त्यो राज्यले गरेको अथवा संविधानले सम्बोधन गरिरहेको त्यो कुरामा हामी पुग्न असफल भयौँ। त्यसैले संविधान नै संशोधन हुन जरुरी छ। 2018मा यो सिद्ध समितिले आदिवासी महिलाहरूको अधिकार अथवा पहिचानलाई सम्बोधन गर्न संविधान नै संशोधन गर्नुपर्छ, किनभने राज्यको सुनिश्चित हुनुपर्छ।
संविधानमै सुनिश्चित हुनु पर्यो।
जबसम्म संविधान मूल कानुन हो, मूल कानुनमै सुनिश्चित हुँदैन भने अन्य कानुनहरूमा आउँदैन, बाजिएको ठहरिन्छ।
हजुर हजुर,
त्यसैले सिद्ध समितिले पनि, जब हामीले सिद्धको स्यादो रिपोर्ट पेश गरेका थियौँ, सिद्ध समितिले पनि आदिवासी महिलाहरूको पहिचानलाई सम्बोधन गर्नको लागि संविधान नै संशोधन गर्नुपर्छ भनेको थियो।
तर यथार्थमा अझै जस्ताको तस्तै छ, संविधान संशोधन हुन सकेको छैन। त्यो कारण आदिवासी महिलाहरू राज्यको तह तब्काबाट धेरै पछाडि छन्।
हजुर, यहाँले भन्नुभएको जस्तो होइन, संविधानै विभेदकारी छ। अब विशेष गरेर त महिलाहरूकै निमित्त विभेदकारी छ ओभरअलमै।
हो,
अब प्रिभिलेज महिलाहरू भन्दा पनि अझ जो चाहिँ सीमान्तकृत महिलाहरू, पछाडि पारिएको महिलाहरू, त्यसमा पनि जनजाति महिलाहरू, आदिवासी महिलाहरूको कुराहरू त झन् मुद्दाहरू त धेरै टाढा छन् होइन, जो चाहिँ कार्यान्वयनको अवस्थामा धेरै टाढा छन्। यहाँले भन्नुभएको जस्तो सिडको रेकमेन्डेसनमा पनि, सिड समितिबाट दिएको रेकमेन्डेसनमा पनि यो विभेदकारी भएकोले गर्दा यसलाई सम्बोधन गर्न राज्यको दायित्व हो भन्ने कुरामा राज्यको दायित्वको सिद्धान्त अन्तर्गत नै पर्दछ यो होइन। तर हामीले अब त्यसलाई छुट्याएर अब किन भन्दाखेरि कतिपय अवस्थामा मैले के धेरै बुझ्ने अधिकार कर्मीहरूले पनि जनजाति महिलाको मुद्दाहरूलाई चाहिँ त्यति बुझेको जस्तो मैले मानेको छैन। अब मैले नबुझेको पनि हुनसक्छ, अब उहाँहरूले बुझाउने क्रममा अथवा त्यो पनि हुनसक्ला। तर यद्यपि धेरै जसो चाहिँ जनजाति महिलाहरूका अलग्गै के त्यस्ता मुद्दा छन् र जो जनजाति महिलाहरूले चाहिँ यसै महिला अधिकार कर्मीहरूले यो कुराहरूलाई उठाइराख्नु भएको छ भनेर उहाँहरूले बारम्बार प्रश्न सोधेको पनि मैले देखेको छु, सुनेको छु। त्यसले गर्दाखेरि आज यहाँले टेलिभिजन मार्फत चाहिँ सबैलाई बुझ्ने गरी चाहिँ जनजाति महिलाहरूका विशेष मुद्दाहरू चाहिँ के के हुन् होइन, र सरकारको अहिलेसम्मको यहाँले भन्नुभएको जस्तो कार्यान्वयन भएको छैन, संविधानैमै एक त अधिकारहरू सुनिश्चित छैन, नभइसकेपछि कार्यान्वयन हुने अवस्थै भएन झन् साह्रो भनिसकेपछि अहिलेसम्म सरकारको चाहिँ होइन संविधानमै नभएर त हो नि, अदरवाइज त हामी गर्थ्यौँ नि भन्ने किसिमको देख्नुहुन्छ कि के कस्तो देख्नुहुन्छ सरकारको मतलब प्रयत्न चाहिँ यो जनजाति महिलाहरूका मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नका निमित्त के छ?
यहाँले फेरि पनि मलाई यो कुराहरू उठाउनको लागि जुन आदिवासी महिलाहरूले यस्तो मुद्दाहरू उठाइरहेको छ र सबैले यसलाई एक्सेप्ट गर्न सकिरहेको छैन अथवा बुझेर पनि नबुझेको जस्तो भाव हो कि अथवा बुझ्नै नबुझेको पनि हुनसक्छ होइन।
अथवा नबुझेकै पनि हुनसक्छ। हजुर
त्यसैले हामीले महिलाहरूको अधिकार हेर्दाखेरि अथवा मानव अधिकारकै कुरा गर्छौँ, मानव अधिकारमा रेस्पेक्ट, प्रोटेक्ट र फुलफिल भन्छौँ नि होइन।
हजुर, अफकोर्स
एक अर्कालाई रेस्पेक्ट गर्नै पर्छ होइन।
पर्छ।
त्यसैले मैले भने 59 61 आदिवासी जनजातिहरूको समुदायलाई रेस्पेक्ट गरेको छ कानुनले, तर ती पूर्ण रूपमा छैनन्।
हजुर,
आदिवासी समुदायलाई रेस्पेक्ट गरेको छ, तर समुदायका भित्र के खालका मुद्दाहरू छन् त्यसलाई रेस्पेक्ट गर्न सकेको छैन, विविधतालाई समेट्न सकेको छैन।
विविधतालाई
जस्तै आदिवासीको मुद्दा नै हेर्ने हो भने मैले अघि पनि भने प्राकृतिक स्रोत साधन र राज्यको स्रोतमा पहुँच पुग्न सकेको छैन।
छैन,
जस्तै मैले एउटा अध्ययन गर्दाखेरि यो विभिन्न ऐन कानुनहरूमा यो वन ऐनहरू, नेसनल पार्क, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सम्बन्धी यो 2029 मा पुरानो ऐन छ।
संरक्षण।
त्यसमा हेर्दाखेरि यो सबै त्यहाँदेखि त्यो ऐनले त्यहाँ बस्ने आदिवासीहरूलाई विस्थापित गरेको रहेछ र विस्थापित भइसकेपछि अल्टरनेटिभ अर्को उपायको व्यवस्था गर्न सकेन राज्यले।
ओके,
यो विभिन्न ठाउँमा देखिन्छ, जस्तै चितवन राष्ट्रिय निकुञ्जमा देखिन्छ, कोशी तप्पु वन्यजन्तु यहीँ माथि हाम्रो राजधानीकै नजिक शिवपुरीमा त्यो खालको देखिन्छ। तामाङ आदिवासीहरू कोशीमा चौधरी, बोटे, थारू आदिवासीहरू छन्, चितवनमा थारू, बोटे आदिवासीहरू छन् भने धुरपाटन हन्टिङ रिजर्भसम्म हामी पुग्यौँ अनुसन्धान गर्ने सिलसिलामा।
हजुर,
त्यहाँ मगर, छन्त्याल आदिवासी जनजातिहरूको बाहुल्यता र बसोबास भएको स्थान हो र त्यो समुदाय पर्छन्। तर त्यो मात्रै नभएर जति पनि आरक्षित क्षेत्रहरू छन्, राष्ट्रिय निकुञ्जहरू छन्, सबै आदिवासीको भूमिमा प्राकृतिक स्रोत साधनमा सरकारले त्यसलाई नियन्त्रण गर्यो र त्यहाँबाट ती समुदायहरू विस्थापित भए र वैदेशिक रोजगारतिर पलायन हुन थाले र मर्का कसलाई पर्यो भन्दा आदिवासी जनजाति महिला र वृद्धहरू र बालबालिकालाई।
कोर्स समग्रमा समुदायलाई नै पर्यो,
अब त्यहाँबाट आफ्नो रिसोर्सेस समग्रमा समुदायलाई पर्यो र राज्यले त्यसको अन्य उपायहरूको बाटो हेरेन, विकल्प दिएन।
विकल्प दिएन।
विकल्प नदिएपछि त्यहाँ क्रिमिनलाइज गर्यो, बरु अपराधीकरण गर्यो। त्यो ठाउँमा थाकथलोमा जाँदा अथवा उनीहरूको लाइभलीहुडको कुराहरू दैनिक रूपमा यो लाइभलीहुड चलन चल्तीमा जाने कुराहरूमा उनीहरूलाई हस्तक्षेप गर्यो, अपराधीकरण गर्यो र यस्तो कुराहरूलाई यो पुरानो ऐनहरूले अझै पनि राखिराखेको र यसलाई अपराधीकरण गरिराखेको कारण अन्य वैदेशिक क्षेत्रमा अथवा इन्टरनल क्षेत्रमा जति पनि आदिवासी विशेष गरेर महिलाहरू यो ठुलो हिंसामा एउटा राज्यबाटै भएको छ, संरचनागत रूपमा हिंसा भएको छ भने त्यहाँभित्र अब जब गरिबीको कारण आयो त्यो कारणले घरभित्र पनि हिंसा हुन्छ, पुरा हुन सक्दैन, फुलफिल अरू जस्तो देखासेखी त लाग्छ नै, मान्छेलाई इन्ट्रेस्ट हुन्छ, त्यो कारण घरभित्र पनि हिंसा हुन्छ।
त्यो त कानुनी रूपमा पनि भयो नि, आर्थिक हिंसा हरेक कुरा। हजुर हजुर।
र यो कुरालाई एड्रेस गर्नको लागि यो न्यूनीकरण, हिंसाहरू न्यूनीकरणको लागि राज्यले नै ऐन कानुनहरू संशोधन गर्न जरुरी छ। मैले भने राष्ट्रिय निकुञ्ज ऐन तथा वन्यजन्तु आरक्षण जुन ऐन छ यसलाई संशोधन गर्न जरुरी छ। राज्यले हरेक खालको विकासहरू ल्याइरहेको छ, हाइड्रो पावरहरू जस्तो इलेक्ट्रिसिटीको नाममा इलेक्ट्रिसिटी ल्याउनु राम्रो हो राज्यको लागि, तर आदिवासीहरूलाई विस्थापित गरेर त्यहाँ गर्नु त्यो चाहिँ अन्याय हो। राज्यद्वारा नै त्यसको घोर अन्याय गरेको छ। वैकल्पिक उपायहरू नगरेसम्म, नदिएसम्म राज्यले त्यस्तो खालको अन्यायहरू गर्नु राम्रो हुँदैन। त्यसैले यो खालको कुराहरूलाई राज्यले नीति निर्माण तहमा सोच्नुपर्छ, ऐन कानुनहरू बनाउनुपर्छ। आदिवासीहरूको आफ्नै भूमि प्राकृतिक स्रोत साधनमा पुनः रिभाइभ फर्काउनुपर्छ, जो कि वैदेशिक रोजगारमा जान नपरोस्।
हजुर। विकल्प रहित त हुनै भएन नि होइन, कुनै पनि अधिकरणहरू विकल्प रहित हुनु भएन नि त, त्यसमा विकल्प दिनु पर्यो।
बिल्कुल हुन भएन। हो हो हो,
त्यहाँमाथि उहाँहरूको मौलिकता नमेटिने हिसाबले होइन, एउटा आदिवासी जनजातिहरूको मौलिकता नमेटिने, किनभने एउटा त्यो मौलिकता उहाँहरूले लिएर आउनु भएको छ, त्यसैले गर्दा आजसम्म पनि त्यो मौलिकताको कारणले गर्दा उहाँहरू भिन्न हुनुहुन्छ नि त अरूभन्दा होइन।
नमेटियोस्, हो नमेटियोस्, हो हो।
त्यसले गर्दाखेरि
उहाँहरूको जस्तै थाक थलोमा उहाँहरूको बेग्लै भाषा, संस्कृति, धार्मिक, नेचुरल रिसोर्सेसहरूमा अब त्यो अधिकार छ, प्र्याक्टिस छ, तर त्यहाँदेखि त्यो जुन पुरानो ऐन कानुनहरू छ त्यसले वञ्चित गरेको छ।
अफकोर्स
त्यसलाई तुरन्त संशोधन हुनु जरुरी छ, रेस्पेक्ट हुन जरुरी छ, सम्मान हुन जरुरी छ संविधान र ऐन कानुनहरूमा।
एकदमै अत्यन्त महत्त्वपूर्ण कुरा इन्दिरा म्याडमले अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ अब मेबी अब हाम्रो दर्शकवृन्दहरू पनि तपाईँको यो अन्तर्वार्तापछि धेरै कुराहरू चाहिँ होइन, एउटा आदिवासी जनजातिहरूलाई चाहिँ कसरी राज्यद्वारा चाहिँ सदियौँदेखि भनौँ न होइन, दशकौँदेखि चाहिँ अन्याय भइरहेको छ भन्ने कुरामा जानकार हुनुहुन्छ र सबै तपाईँहरूको मुद्दामा जोडिनुहुन्छ भन्ने एउटा मेरो ऊ पनि छ।
यसमा नै हामी वकालत गरिरहेका छौँ। हजुर,
र अर्को कुरा चाहिँ यहाँले जुन हिंसाको कुरा गर्नुभयो, दोहोरो हिंसाको, एउटा राज्यबाट हुने हिंसा, त्यस पछाडि परिवारभित्र हुने हिंसाको कुरा गर्नुभयो। तर कतिपय अवस्थामा हामीले चाहिँ जब महिला हिंसाको कुरा गर्छौँ नि, महिला हिंसाको कुरा गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको हकमा चाहिँ के भनिन्छ भन्दाखेरि कस्तो खालको भाष्य आउँछ अथवा कस्तो खालको न्यारेटिभ हामीले सुन्ने गरेका छौँ भन्दाखेरि चाहिँ हिंसा त तिमीहरूको महिलाहरूका निमित्त विभेद र हिंसा त तिमीहरूको छेत्री बाहुनमा पो बढी छ त, हामी आदिवासी जनजातिहरूमा त हामीले त समान एकदम राम्रोसँग महिलाहरूलाई सम्मानपूर्ण तरिकाले राख्छौँ हामी त, र महिलाहरूलाई समान अधिकार दिएको छ, त्यहाँ कुनै पनि किसिमको विभेद छैन र हिंसा पनि छैन भन्ने कुराहरू चाहिँ धेरै पटक हामीले सुन्नमा पनि आएको छ। के छ वास्तविकता चाहिँ के हो इन्दिरा म्याम?
वास्तविक हेर्दाखेरि हामी परम्परादेखि भन्दा पितृसत्तात्मक, होलमा हेर्दा पितृसत्तात्मक, तर हाम्रो आदिवासीमा हेर्दा मातृसत्तात्मक प्र्याक्टिस चाहिँ गर्दै आएका छौँ र स्टिल छ पनि।
आपको
तर अरूको देखासिखी जब अब हिन्दूनाइजेसन भयो, त्यसले गर्दा अलिकति पैतृक सिस्टममा गयो, त्यो चाहिँ आदिवासीहरूले पनि त्यसलाई फलो गरेको हो कि, त्यो कारण फेरि हिंसा यतातिर थपिन आएको हो कि हामीले महसुस गरेका छौँ।
एडाप्ट गरेको हो? ओके,
रिसर्च अनुसन्धानले पनि त्यसै देखाइरहेको छ।
ए ओके,
नत्र हाम्रो प्राय हाम्रो कस्टमरी प्र्याक्टिसहरू छन् र मातृसत्तात्मक हामी अझै पनि हाम्रो बोजू, हाम्रो आमाहरूले लिड गरेको हाम्रो कस्टमरी प्र्याक्टिसहरूमा, समुदायहरूमा त्यो देखिन्छ। तर अहिले आएर फेरि अलिकति ग्लोबलाइजेसनले गर्दा पनि धेरै कुराहरू अहिले परिवर्तन भइसकेको छ। आफ्नो थाकथलो छोड्दै आइरहेको छ। एउटा राज्यद्वारा बाध्यता छ र अर्को त्यो बाध्यताले गर्दा बाहिरिन पर्ने बाध्यता भइरहेको छ। त्यो कारणले पनि हिंसाहरू अन्य व्यक्तिहरू सर त्यो फेरि अर्को भोग्न तयार भएको हो कि, बाध्यता भएको हो कि भन्ने मलाई लाग्छ। नत्र हाम्रो आफ्नो कस्टमरी प्र्याक्टिस छ, स्किलहरू छ, त्यसमा चाहिँ हामी मातृसत्तात्मक नै हो। हाम्रो घर घरमा अलि मातृ प्रधान भएको डिसिजन मेकिङमा घरमा चाहिँ समुदायमा चाहिँ हाम्रो महिला नै हाबी भएको देखिन्छ र यसलाई हामीले फलो गर्न जरुरी छ। सेकेन्ड थर्ड जसरी जेनेरेसनहरूमा पनि यो फलो गर्न जरुरी छ, नत्र फेरि हामी अहिलेको ग्लोबलाइजेसनले गर्दा दोहोरो तेह्रो यो हिंसामा पर्ने सम्भावना छ, त्यो देखिन सुरुवात भइसकेको छ।
अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले भन्नुभएको जस्तो होइन, जुन एउटा मौलिकता बोकेर आएको थियो एउटा आदिवासी जनजाति परिवारमा एउटा महिलाको वर्चस्व, महिलाको होइन त्यहाँ एउटा राम्रो पोजिसन, त्यो कुराहरू चाहिँ बिस्तारै एउटा देखासेखीको नाममा होस् अथवा एउटा ग्लोबलाइजेसनको नाममा होस् होइन, त्यो हराउला कि भन्ने यहाँहरूको चिन्ता स्वाभाविक हो, एकदमै स्वाभाविक हो।
हो हो,
र यहाँको संस्थाले पनि होइन, इनोल्याकले पनि धेरै वर्षदेखि यो काम गर्दै आइरहेको छ। अनि यहाँहरूले कस्तो कस्तो खालको काम गर्नुभएको छ आफ्नो मौलिकताको बचाउनका लागि, प्लस आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्नका लागि राज्यसँग, किनभने यहाँले अघि पनि भनिसक्नु भएको छ धेरै कानुनहरू नै होइन, संविधान नै विभेदकारी छ होइन आदिवासी जनजातिहरूका निमित्त।
जोगाउनको लागि हो
त्यस संविधानमा नै विभेद भइसकेपछि कानुनमा विभेद हुनु स्वाभाविकै हो होइन, त्यो त अब त्यसैको इनलाइनमा बन्ने भएकोले गर्दाखेरि पनि, प्लस यहाँले भन्नुभएको जस्तो धेरै अगाडि बनेको कानुनमा नै त्यो कुराहरू भएको र त्यसकै कन्टिन्युएसन अहिलेसम्म पनि भएको भन्ने कुराहरू गर्नुभएको छ।
कानुनहरू।
तर आदिवासी जनजातिका मुद्दाहरू त अहिले धेरै अगाडि बढिरहेका छन्, धेरै सङ्घ संस्थाहरू होइन यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले अधिकारलाई सुनिश्चितताका लागि उहाँले लडिराख्नु भएको छ, एडभोकेसी गरिराख्नु भएको छ। यहाँहरूले चाहिँ के गरिराख्नु भएको छ, सुनौँ न अलिकति।
धन्यवाद। फेरि इनोल्याकको पनि हाम्रो एक्टिभिटिजहरूको बारेमा यहाँले जति सेयर गर्ने मौका दिनुभयो। हामीले आदिवासी महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि कानुनी रूपमा संवैधानिक रूपमा सुनिश्चित गर्नको लागि हामीले आदिवासी महिला कानुनी सचेतना समूह भनेर 2057 सालमा दर्ता गरेका थियौँ कानुनी रूपमा। यो अहिले हामी झन्डै 25 वर्ष भएछ। हालसालै एक महिना अगाडि हामीले एनिभर्सरी पनि मनायौँ।
25 वर्ष भइसक्यो। हजुर हजुर
र यसमा हाम्रो केही अब्जेक्टिभहरू छन्, जस्तै आदिवासी महिलाहरूलाई परेका अन्यायमा परेको कुराहरूलाई हामी कानुनी रूपमा अदालतहरूमा लिगल एडहरू दिने निःशुल्क रूपमा, र कानुनी अनुसन्धानहरू गर्ने, कानुनी सचेतनाहरू जगाउने र राज्यका तह तबकाहरूमा कानुनी संशोधनहरू गर्नको लागि बाजेका कानुनहरूलाई परिपूर्ति गर्नको लागि लबिङ एडभोकेसी गर्ने, यी चार पाँचवटा अब्जेक्टिभ लिएर हामीले यो संस्था खोलेका थियौँ।
हजुर हजुर। ओके।
र अहिले समग्रमा हामीले कानुनी अनुसन्धान गर्दा, समुदायमा गएर कानुनी सचेतनाहरू दिँदा र धेरै कुराहरूको अनुभव सिकाइले हामीले मूल रूपमा त कानुन नै संशोधन गर्नुपर्छ। फेरि हाम्रो आफ्नै मौलिकता छ, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै आइडेन्टिटीहरू छन्, आफ्नै थाकथलोहरू छन्, तर भरे कानुनले यसलाई विस्थापित गरिरहेको अवस्थामा संवैधानिक रूपमा अथवा कानुनी रूपमा यसलाई सम्बोधन गर्नुपर्छ भनेर तिनै स्तरको सरकारसँग एडभोकेसी गरिरहेका छौँ। साथसाथै हामीले यो ILO convention 169 र UNDRIP भन्छौँ, संयुक्त राष्ट्रसङ्घको आदिवासीहरूको मानव अधिकार सम्बन्धी घोषणापत्र, यो 2007मा दुवै संयन्त्र नेपाल सरकारले रेटिफाई गरिसकेको छ। यिनै अधिकारहरूलाई सम्बोधन गर्नको लागि तर नेपाल सरकारले रेटिफाई त गरेको छ, तर अहिले त्यस अन्तर्गत कार्यान्वयनमा त ल्याउनु पर्यो, अहिलेसम्म जिरो लेभलमा छ, कानुन कार्यान्वयनमा बनाएको छैन, इनलाइन गरेकै छैन।
कानुन बनाएको छैन, इनलाइन गरेकै छैन कानुनहरूलाई होइन।
मैले भने अघि सिध समितिले UNDRIP अन्तर्गत इनलाइन विथ UNDRIP आदिवासी महिलाहरूको पहिचानलाई सम्बोधन गरेर संविधान संशोधन गर भनेर भनिसके तापनि र यो रेटिफाई गरिसके पश्चात पनि यसलाई कार्यान्वयनमा जति ल्याउनु पर्थ्यो यसको कुनै छेउ टुप्पो हेर्न सकेको छैन।
हजुर
र हालै सर्वोच्च अदालतबाट एउटा हाम्रो अर्को संस्था लाहोर नेपबाट यो रिट दायर गरेर सर्वोच्च अदालतले यसलाई नेपाल सरकारलाई तिनै तहको सरकारले ऐन कानुनहरू UNDRIP र ILO मकसद अनुसार तुरुन्तै यसलाई कार्यान्वयनमा ल्याऊ भनेर निर्देशनात्मक आदेश गरिरहेको छ। त्यस सम्बन्धी पनि हामी वकालत गर्दैछौँ। र साथसाथै हाम्रो 2022मा सिध समितिले जेनरल सिध GR 39 भन्छौँ सिफारिस, त्यो 39मा आदिवासी महिलाहरू र किशोरीहरूको अधिकार भनेर एउटा स्पेसल GR 39 आएको छ। त्यसमा नेपाल सरकारले त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भनेर वकालत गरिरहेका छौँ।
एकदमै एकदमै महत्त्वपूर्ण काम गरिराख्नु भएको छ यहाँले। हामीले पनि हाम्रो पनि साथ र सहयोग रहने नै छ यहाँलाई एकदमै।
हो, यहाँहरूको एकदमै हामीले आदिवासी महिलाहरूले मात्रै यो कुरा उठाएर हुन्न, समग्र महिलाहरूले साथसाथमा सबैले उठाउनुपर्छ भनेर अनुरोध पनि हो।
अब हुँदैन, समग्रमा सबैले उठाउनुपर्छ। हजुर, एकदमै यसलाई पोलिटिकल एजेन्डाको रूपमा नै लानुपर्छ र त्यसका लागि मैले यहीँबाट अनुरोध पनि गर्दछु सम्पूर्णमा। र मेरो अन्तिम प्रश्न यहाँलाई, अब हामीले कहाँबाट कस्तो पहल गर्यो भने यो सम्भव होला, यहाँलाई के लाग्छ?
पहल चाहिँ मैले भने अघि एउटा सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश भइरहेको छ। हाम्रो तीन सरकारको तीनवटा सरकारहरू छन्, स्थानीय, प्रदेश र सङ्घ, तिनवटै सरकारसँग हामीले अनुरोध गर्नुपर्यो र समुदायमा पनि यसको प्रचार प्रसार सचेतनामूलक जानुपर्यो र आदिवासी महिलाहरू अथवा अन्य महिलाहरूको पनि फरक आइडेन्टिटी छ, एक अर्कालाई सम्बोधन गर्नुपर्यो, रेस्पेक्ट गर्नुपर्यो, त्यसलाई प्रोटेक्ट गर्न तपाईँ हामी एकदमै कमन अन्डरस्ट्यान्डिङमा सँगसँगै हिँड्यौँ भने हामी एक अर्कालाई सम्बोधन गर्न सक्छौँ र सफल हुन सक्छौँ भन्ने लाग्छ मलाई।
एकदमै एकअर्कालाई सपोर्ट गर्नु पर्यो हामीले, होइन? हजुर, हस्, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद जिलो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले आदिवासी जनजाति महिलाहरूका अधिकारका सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो स्टुडियोमा अधिवक्ता इन्दिरा श्रेष्ठज्यू। अर्को साथ अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न तथा जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।